खेल र खेलाडीको सर्वाङ्गीण विकासका लागि सन्धिखर्क नगरपालिका प्रतिबद्ध रहेको नगर उपप्रमुख मिश्रा आचार्यले बताउनु भएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 11 द्वारा आयोजना गरिएको वडा स्तरीय भलिबल प्रतियोगिताको उद्घाटन गर्दै नगर उपप्रमुख आचार्यले यस्तो बताउनु भएको हो। आचार्यले खेल क्षेत्रको विकासले देशको समृद्धिसँगै हरेक मानिसलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बन्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ।
खेल भनेर हामीले जुन प्रचार प्रसार गरिरहेका छौँ, यो हामीलाई स्वास्थ्यको लागि पनि फाइदा हुन्छ। तपाईँहरूको एउटा अन्तर्निहित रहेको एउटा प्रतिभालाई खुलाउने एउटा स्थान पनि हो र त्यसैले हामी फर्स्ट सेकेन्डमा नपरेको भोलि फेरि यस्ता कार्यक्रममा सहभागी भयौँ भने फर्स्ट सेकेन्डमा पर्न सक्छौँ। यो हाम्रो एउटा सिक्ने सिकाइ गर्ने थलो हो।
कार्यक्रममा सन्धिखर्क नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले खेल स्वास्थ्य र राष्ट्रका लागि महत्त्वपूर्ण छ। खेलले खेलाडीलाई मात्र नभएर राष्ट्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने भएकाले पनि खेलप्रति खेलाडीको लगनशीलता पर्याप्त हुनुपर्ने बताउँदै खेलाडीहरूमा अभ्यास सुशासन पर्याप्त हुनुपर्नेमा जोड दिनुभयो।
खेलकुद आपसी सम्बन्धलाई घनिष्ठ बनाउने एउटा माध्यम पनि हो। यसको चाहिँ इतिहास साबिकमा सन् 1962मा जस्तो मलाई लाग्छ 8वटा टिम यसरी सहभागी हुँदै गर्दाखेरि तपाईँहरू यहाँ आज र भोलि रहँदाखेरि खेल हार्ने जित्ने स्वाभाविक प्रक्रिया हो। कसले जित्ने कसले हार्ने त्यो म्याटर नहोइन, नो म्याटर। तर चाहिँ तपाईँहरू यसरी सँगै भएर एउटै फिल्डमा खेल्दाखेरि तपाईँहरूका सम्बन्धहरू पनि मजबुत हुन्छ।
उहाँले खेल क्षेत्रमा सरकारले पर्याप्त लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा वडा नम्बर 11 का संस्थापक अध्यक्ष ध्रुव आचार्य लगायतले मन्तव्य राख्नु भएको थियो भने विभिन्न राजनैतिक दलका प्रतिनिधि, समाजसेवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, खेलप्रेमी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा वडा अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षता, वडा सचिव पुष्करनाथ आचार्यको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।